हजुर के रे ए भाले बाको भन्ने यो हो, अनि पोथि बाको पनि हुन्छ।
भाले बाको भन्ने थाहा भएन भाले बाको भन्ने हुन्छ त हाम्रो गाउँ सब बाको हुन्छ
ल हेर्नुहोस् है साथीहरूलाई मैले देखाएँ पहिलो पटक, मैले जिन्दगीको पहिलो पटक देखेँ भाले बाको भन्ने होइन। यो यस्तो रहेछ है, भाले बाको भन्ने यस्तो हुँदो रहेछ है। यस बाकोको पनि आइटम आइटम हुँदो रहेछ कि यो अलिक छुट्टै किसिमको बाको छ। अघि मैले अगाडि तपाईँलाई देखाएको बाको चाहिँ भाले बाको भन्नुहुन्थ्यो, यो चाहिँ अब यो पोथि बाको हो कि के हो? पोथि हो। ल हेर्नुहोस् अब यो चाहिँ पोथि बाको भन्ने यस्तो हुँदो रहेछ है, हो। अघिको भाले बाको भन्ने देखाएको थिएँ मैले होइन, अनि यो चाहिँ पोथि बाको अरे। ल म अहिले बाबियाचौर हटियामा छु। यो चाहिँ कर्णाली प्रदेश सुर्खेत जिल्लाको एकदमै सबभन्दा ठुलो नै भन्छु म चाहिँ। अब आज विशेष गरिकन यहाँ गेटमा चाहिँ ओ हजुर नमस्कार, आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर, ठिक छ। यो के के को हो नि यो? यो यताटिको यो
खुर्सानी डल्ले
ए अहिले चाहिँ बेर्नाहरू चाहिँ म्याक्सिमम् चाहिँ अहिले भेन्टा भयो, अनि त्यसपछि खुर्सानीको बेर्नाहरू यो साइडमा चाहिँ यसरी राखिराख्नु भएको छ उहाँ दिदीबहिनीहरूले। अब त्यसै गरी एकजना बुढी आमा पनि के ल्याउनु भएको छ तपाईँले?
ए ममफली
ममफली मात्रै हो? कहाँदेखि आउनुभएको?
माथि बरे माल्ला।
ए माल्लाफेबाट यो बदाम बेच्न आउनुभयो। ए तपाईँले यो खुर्सानीको बेर्ना, खुर्सानीको बेर्ना यसरी तपाईँहरू देखिराख्नु भएको छ होइन। अब यहाँ चाहिँ म्याक्सिमम् अर्ग्यानिक चिजहरू पनि देखिन्छ। यो चाहिँ हाम्रो यो यतै यो गोपीहरू भयो, यो खुर्सानीहरू, तर यो गाजर चाहिँ यो बाहिर पक्कै पनि यो बाहिरबाट आएको चिज हो। यो चाहिँ हाम्रोमा यहाँ चाहिँ उत्पादन हुन्छ या हुँदैन त्यो मलाई खासै थाहा भएन। यो टमाटरहरू छ, सुन्तलाहरू, अङ्गुरहरू, जो फलफुलहरू पनि छ। त्यसै गरी यहाँ चाहिँ के छ है यो? ए केरा राख्नु भएको रहेछ। केरा चाहिँ किन यसरी किन तोड्नु भयो नि यो? ए ठिक छ। के छ हजुर, आराम हुनुहुन्छ? किन मुख ढाक्नुभयो नि? यो चाहिँ यो गोबी चाहिँ यहीँको हो, हाम्रै ठाउँको हो यो, बराइचेको होइन?
हजुर अर्ग्यानिक बराइजीको ताजा। हजुर बराइजीको
कति किलोसम्म छ यो?
खै अब
3-4 केजीको छ होइन?
गाउँकै हो।
लगाउँ। यो चाहिँ हाम्रो यो पनि अर्ग्यानिक चिज हो है यो केरा पनि। हजुर नै ठिक छ, हस्। यो चाहिँ तपाईँको यहाँ अर्ग्यानिक चिजहरू पनि पाउँछ र प्लस यो अलिकति इन्डियन मार्केटको सामान पनि आउँदो रहेछ हल्का फुल्का। जस्तै यो गोलभेडाहरू हाम्रो एकदम लोकल ब्रान्ड हो यो, एकदम एकदम लोकल। हेर्नुहोस् यो चाहिँ यति राम्रो छ। कहाँदेखि ल्याउनु भयो हजुर? बराइचेदेखि हो? ए ठिक छ। ऊ यहाँ अगाडि सिन्कीहरू छ है, यो सिन्की यहाँ चाहिँ यो के, यो कुन चाहिँ हो? यो बाँको होइन, यो चाहिँ बाँको भन्ने हो। एकदम अर्ग्यानिक, एकदम मिठो हुन्छ। यो चाहिँ यसलाई आलुमा मिसाएर खान्छ होइन, प्रायः गरेर आलुमा मिसायो भने गजब मिठो हुन्छ। यो चाहिँ सिन्की के को सिन्की हो यो? मुलाको हो। हेलो बाई गरिदेऊ, बाई। ल हात मिलाइदेऊ सानो, ल हात मिलाइदेऊ, thank you. ल गुड। हेलो हजुर, हजुर के छ हजुर, आराम हुनुहुन्छ? अब यो चाहिँ ल यता गोबीहरू के गोबीहरू राख्नु भएको रहेछ। यो टिमुर चाहिँ कहाँको हो नि यो?
भक्तडी।
भक्तडीको? भक्तडीबाट आउनुभयो हो?
म त घर त यहीँ बराइचे, मेरो जग्गा भक्तडी पनि छ।
ए भक्तडीबाट चाहिँ आफ्नै बारीबाट हो। यो तिल हजुरको कहाँदेखि ल्याउनु भयो? यहीँको हो, यही ठाउँको। अरू आराम हुनुहुन्छ म्याडम? ल ठिक छ। हाम्रो म्याडमले चाहिँ हेलो नानु के छ? यो चाहिँ टमाटर कहाँको हो यो? मन्डीबाट झार्नु भयो होइन? तपाईँलाई चाहिँ अलिक नयाँ नयाँ आइटम देखाउँछु भनेको। नयाँ चाहिँ तपाईँले अब यो तरुल देख्नुभयो होला होइन? यो त के तरुलै होइन यो आमा? कहाँदेखि ल्याउनु भयो?
यही हो।
यहीँको हो? ए, यो चाहिँ लोकल तरुल रहेछ होइन। अनि ओ हजुर नमस्कार, अरू सर आराम हुनुहुन्छ? ठिक छ। अनि तपाईँलाई विशेष गरिकन यो चिज के रे आमा, यो गिठा भन्ने चिज हो होइन। यो चाहिँ एकदम पहिला पहिलाको जमानामा चाहिँ अब मान्छेहरूले जङ्गलबाट खनेर ल्याएर अनि उसनेर खाने चिज हो होइन। यो मिठो हुन्छ होइन। यो चाहिँ अब एक पिस दिनु न मलाई। कति रुपियाँको हो? नै यो कतिको? 10को। ल म यो खाएँ है त। खानु, खाऊ खाऊ बाबा, खाऊ न, खाऊ खाऊ, थोरै नुन हाल्नु न।
खै हो त्यो नुन, कालो नुन हो।
मेरो घरमा पहिला एकचोटि ल्याएको थियो, तितो तितो थियो, यहाँ मिठो रहेछ त यो। कसरी बनाउने यो?
काट्ने, पानीमा फाल्ने, खरानी हाल्ने।
मिठो रहेछ, मिठो। कति त
तितो तितो छैन,
खरानी सरानी हालेर बनाउँथ्यो त्यो। हाल्नुपर्छ होइन?
मिठो रहेछ।
लाग्दैछ मान्छे भर्खरै आउँदैछ।
काट्नु काट्नु,
म दिइहाल्छु त, कति रुपियाँ म दिन्छु त।
यो छुट्टै नभए 10 रुपियाँ दिनु त। ओहो नै भयो
दिने।
ल,
दुई चार दिन त यतै हुनुहुन्छ।
म यतै छु।
हुन्छ, उसले बोलाउँला अब कहिले बोलाउने भन्थ्यो, कहिले बोलाउने भन्थ्यो, अब सल्लाह गरौँला भने।
खानु न, जहिले फुर्सद हुन्छ त्यही बेला आउँछु है। हजुरले फोन गर्नु होला सर, खाउँ है। यो बेथे साग होइन, यो भन्ने बेथे साग भन्ने हो यो होइन। यो चाहिँ रोप्नु पर्दैन क्या, यो खेतमा चाहिँ आफै उम्रिन्छ, एकदम राम्रो हुन्छ। यो चाहिँ खानालाई चाहिँ एकदम बेस्ट हुन्छ। यो पनि आएको छ। अब अरू त तपाईँ चिनिराख्नु भएको छ होइन। यो चाहिँ के हो? यो खोली साग भन्ने हो। यो चाहिँ खोली साग भन्छ होइन। यो चाहिँ खोलामा पाउँछ,
बडामा
ए लगाउनु पर्छ गडामा। ए ल गुड, यहाँ पनि त्यही छ।
भवानी मसला उद्योग प्रोप्राइटर भवानी सिग्देल, सम्पर्क नम्बर 9848287489।
ओहो ठिक छ हजुर, आराम एकदम ठिक छ नि। के छ आमा, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आराम।
कहाँदेखि आउनुभयो?
कसलाई?
पोल्यान्डबाट दाल ल्याएर आउनुभयो? ए घरकै हो? बिक्री हुन्छ?
भए हुन्छ पनि ल्या भयो होला, नभए नहोला।
नत्र घाम ताप्ने जाने होइन आमा? ल ठिक छ। यो चाहिँ ए अगाडिको गाउँबाट आउनु भएको रहेछ उहाँ चाहिँ। यो तरुल भन्ने छ ऊ यो तरुल,
अरू सब ठिकै
यो लोकल हो हजुर? यो घरमै फलाउनु भएको हो?
घरमै आफ्नै।
ए यो चाहिँ लोकल टमाटर। यहाँ टमाटर अघि उता अगाडिको चाहिँ यो मन्डीबाट झारेको भन्ने त्यो इन्डियन टाइपको थियो। लोकल यो नेपाली, सायद नेपाली नै हो नि हजुरकै घरको टमाटर। गुड। यो चाहिँ के हो हजुर? उसनेको मकै। ए के गरेर खाने यसलाई अब? पकाएर यसलाई चाहिँ ढिकीमा लगेर कुटेर चाहिँ बोइल गरेर खायो भने यो चाहिँ अलिकति उ हुँदो रहेछ क्या। अब तपाईँ यो पनि अर्ग्यानिक हो, यो पनि यहीँको लोकल हो, यो सिन्की हो होइन। अब जस विशेष गरिकन यो चिज के हो नि?
हजुर, भाले बाको भन्ने यो त थाहा छैन।
हो बाको, भाले बाको हजुर?
भाले बाको भन्ने थाहा भएन छैन।
के रे ए भाले बाको भन्ने यो हो।
भाले बाको भन्ने
भाले बाको पनि रहेछ यो।
अनि पोथि बाको पनि हुन्छ।
हुन्छ त, हाम्रो गाउँ बाको हुन्छ भयो।
ल हेर्नुहोस् है साथीहरूलाई मैले देखाएँ पहिलो पटक, मैले जिन्दगीको पहिलो पटक देखेँ भाले बाको भन्ने होइन।
यो भाले पोथी कहाँ छ त?
यो यस्तो रहेछ है भाले बाको भन्ने, यस्तो हुँदो रहेछ है।
के भन्न लाग्दो बानी
यो हेर्नुहोस् है भाले बाको।
भाले र पोथी कसरी छुट्याउने दिदी?
अनि कसरी छुट्याउने चाहिँ कसरी?
हुन्छ नि उतै हाम्रो यहाँ पश्चिम,
यो भाले भयो नि।
हजुरको घर चाहिँ कहाँ?
हाम्रो उता पश्चिम बिजोरा हो।
ए बिजोरादेखि आउनुभयो?
हजुर, कहिले नपुग्ने
ए अनि के भन्दै?
हामी त किन्न आएको।
ए हजुर किन्न आउनुभयो?
यो पोथी हो कि भाले हो सोध्दै।
ल ठिक छ, सबै भाले मात्र ल्याउनु भयो?
सबै भाले मात्रैको
ल ठिक छ। दिदीले चाहिँ जम्मै भाले बाको भन्नुभयो। यो बाको चाहिँ सुनेको थिएँ मैले, तर भाले बाको भन्ने चाहिँ फर्स्ट टाइम सुन्ने हो है।
भाले भएको भने अहिले
देखियो पनि तपाईँलाई पनि मैले देखाएँ। अरू नयाँ आइटम तपाईँलाई यो पनि बाको नै हो। कहाँदेखि ल्याउनु भयो आमा यो?
पोखरी काँडा।
पोखरी काँडा भन्ने धेरै टाढाबाट आउनु भएको रहेछ उहाँ पनि। ल अर्को चाहिँ यो अमला है, यो चाहिँ हाम्रोतिर एकदम सस्तो पनि पाउँछ, अब बजारतिर खासै पाउँदैन, तर पनि यो हाम्रोतिर एकदम सस्तो चाहिँ पाउँछ है। यसको अचारको लागि र यत्तिकै खानको लागि पनि एकदम टेस्टी हुन्छ। भिटामिन सी चाहिँ भरपुर मात्रामा पाउँछ यसमा चाहिँ। अब धेरै मान्छेहरूलाई थाहा पनि नहोला, हाम्रो त यो अलिकति माथि माथि गयो भने जङ्गलतिर पाइहाल्छ यसलाई चाहिँ, धेरै जानै पर्दैन। यो अझै यति ओरिजिनल यस्तो मिठो हुन्छ यो चाहिँ।
कसरी हो? कसरी छ नि? 50 रुपियाँ किलो।
किलो 50 रुपियाँ किलो भने हेर्नु त कति सस्तो छ यो, होइन र? सस्तै हो नि। ल अनि यो के हो यो? ल हेर्नुहोस्, बाँकोको पनि आइटम आइटम हुँदो रहेछ कि। यो अलिक छुट्टै किसिमको बाँको छ। अघि मैले अगाडि तपाईँलाई देखाएको बाँको चाहिँ भाले बाको भन्नुहुन्थ्यो, यो चाहिँ अब यो पोथि बाको हो कि के हो? पोथी हो। ल हेर्नुहोस्, अब यो चाहिँ पोथि बाको भन्ने यस्तो हुँदो रहेछ है, हो। अघिको भाले बाको भन्ने देखाएको थिएँ मैले होइन, अनि यो चाहिँ पोथि बाको अरे। ल नै उता रहेछ कि उता माथि। यहाँ सिन्की पनि छ। अनि यो सागहरू पनि ल हेर्नुहोस्, हाम्रोतिर चाहिँ कृषिमा चाहिँ राम्रो छ, बजार व्यवस्थापन गरिदिने हो नगरपालिकाले भने, कृषकको उत्पादनलाई चाहिँ लगिदिने हो भने यसमा चाहिँ कृषकहरू त्यो खालको उत्प्रेरणा चाहिँ जगाउनुपर्छ है। कृषकहरूलाई चाहिँ मैले उत्पादन गरेको चिज चाहिँ बजार पाउँछ, अथवा मैले उत्पादन गरेको चिजले चाहिँ फाल्नु परेन, मैले उत्पादन गरेको चिजलाई चाहिँ यत्तिकै लगेर गाईगोरुलाई खुवाउनु पर्दैन भन्ने भयो भने लाग्छ मलाई पञ्चपुरी नगरपालिकामा चाहिँ कृषिमा चाहिँ केही न केही अपेक्षा गरे भन्दा राम्रो चाहिँ हुन्छ। तपाईँ नपाउने चिज केही पनि छैन। यो भनेको जति पनि यहाँ आउनु भएको छ यो यहीँको नजिकको मान्छेहरू मात्रै हुनुहुन्छ, धेरै टाढाबाट पनि आउनु भएको छैन, यही नजिकको उत्पादन नै हो यो। हरेक शनिबार चाहिँ यसरी नै मान्छेहरू आउनुहुन्छ, यसरी नै हरेक शनिबार मेला लाग्छ। अब यो मेलामा तपाईँले नपाउने भन्ने चिज हुँदैन। जे जे आफ्नो घरमा उत्पादन भएको छ, जे घरमा चाहिँ उहाँहरूको घरमा सामान पाउँछ त्यो चाहिँ यहाँ चाहिँ हामीले बजारमा चाहिँ बिक्री गर्न ल्याउनुहुन्छ। त्यो बिक्री गर्न ल्याएको चिजहरू हामीले मजासँग किन्न पाउँछौँ। जस्तै तपाईँको अब यो देख्नु भएको छ, यो यसलाई के भन्छ, टिमुर। अब यो टिमुर छ। अब यो टिमुर भनेको अलिकति माथि, यहाँभन्दा अलिकति माथि डाँडातिर फल्छ यो। अब यो आलुहरू त आलु नै भइगयो। यो आलु पनि यो यहीँको लोकल हो, लोकलै हो, लोकल आलु। ए अब यतातिर तपाईँ देख्नु, अब म्याक्सिमम् गरेर तपाईँको अब यो आइटम सायद तपाईँले देख्नु भएको छैन होला यो, होइन। अब यो टाटा भन्छ, यो जङ्गलमा पाउने चिज हो। अब यसलाई चाहिँ अब बोइल गरेर मजासँग खानको चाहिँ एकदम टेस्टी हुन्छ होइन यो। अब यो त देखिहाल्नुभयो तपाईँले। अब दालहरू राख्नु भएको छ, आराम हुन्छ। अब स्याउ सुन्तला अङ्गुरको त के कुरा के गर्नु, जहाँ पनि पाइहाल्छ नर्मल्ली। ल हेर्नुहोस्, हरियो खुर्सानी के छ, आराम हुनुहुन्छ हजुर? बिक्री यो चाहिँ लोकल होइन होइन, यो लोकलै हो र होइन? यहीँ फल्या हो। अनि स्टोर कहाँ गरेको थियो नि त यसलाई?
स्टोर।
यो त हेर ठिक छ। अब यो लोकल हो भन्नुभयो, अब हो भने मान्नै पर्यो होइन, हो भने मान्नै पर्यो, तर हो या होइन। अब लगभग लगभग मैले तपाईँलाई देखाएँ हाम्रो चाहिँ कर्णाली प्रदेशको सुर्खेतको बाबियाचौरमा लाग्ने हाट मेला देखाएँ। आज चाहिँ अलिकति भिडभाड पनि कम छ। विशेष गरिकन यहाँ चाहिँ विभिन्न किसिमका उत्पादन कृषकले आफ्नो घरमा उत्पादन गरेको चिजहरूलाई चाहिँ यस मेलामा ल्याएर बिक्री वितरण गर्ने काम चाहिँ गर्नुहुन्छ। अब यसमा कृषकहरूलाई एउटा बेनिफिट के छ भने यहाँ सामान्य घरमा उत्पादन गरेको चिजलाई फाल्नुभन्दा चाहिँ यहाँ ल्याएर बिक्री गरियो भने पनि अलिकति भए पनि एउटा आर्थिक सोर्सको लागि चाहिँ एउटा एकदम राम्रो चिज चाहिँ छ यो हटियाले। अब यो यहाँ चाहिँ तरकारीहरू फलफुलहरूको हाट मेला यहाँ लाग्छ भने तपाईँको फेरि यहाँभन्दा पहिला चाहिँ बाख्रा खसीहरूको चाहिँ यहाँभन्दा अलिकति अगाडिपट्टि जो रङ्गशाला छ, रङ्गशालाको साइडमा चाहिँ खसी बाख्राको हाट मेला लाग्ने गर्छ। तपाईँलाई म त्यो ठाउँमा पनि लगेर जान्छु। जे होस् बाबियाचौर बजारले अब आउने सरकारलाई एउटा मेरो यो भिडियो बनाइरहनुको एउटा उद्देश्य के हो भन्दा अब आउने जो पनि सरकार छ, जसको पनि सरकार बन्छ, यो कृषकहरूले चाहिँ यसरी उत्पादन गरेको चिजलाई चाहिँ कृषकले उत्पादन गरिसकेको चिज सरकारले खरिद गरिदिनु पर्यो। उहाँहरू यत्तिकै आएर यहाँ बसेर बेच्नुभन्दा नगरपालिकाले यसलाई चाहिँ खरिद गर्ने र नगरपालिकाले नै मार्केट खोजेर बिक्री गरिदिने हो भने उहाँहरूले यहाँ बसिरहने टाइम चाहिँ आफ्नो घरमा चाहिँ एउटा अन्य काम गरेर पनि अन्य काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ हो। अब आउँदो सरकार जसको पनि बन्छ त्यो सरकारले चाहिँ यसरी दिनभरि आएर यसरी यहाँ बस्नुभन्दा यी उत्पादनहरूलाई चाहिँ कृषकको घर घरबाट कलेक्ट गरेर अनि बजार खोजेर चाहिँ बेच्ने व्यवस्था गरोस् भन्ने नै हो।